लिम्चुङबुङ गाउँपालिकामा बियर, कोक, ड्यू जस्ता सिसा तथा बोतलजन्य आयातित पेय पदार्थ प्रतिबन्ध लगाउने कुरा निकै चासोको रूपमा फैलदो छ। प्रतिबन्ध लगाउने निर्णय कसरी कार्यान्वयनमा आउँछ, प्रतिबन्ध गर्न मिल्छ कि मिल्दैन, यस सन्दर्भमा लिम्चुङबुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र राज गुरुङसँग सोधीखोजी गरेका छौँ।
लिम्चुङबुङ गाउँपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा हामीले चाहिँ के समावेश गरेका छौँ भने ग्रिन लिम्चुङबुङ क्लिन लिम्चुङबुङ भनेर चाहिँ हामीले नीति तथा कार्यक्रममा हामीले समावेश गरेका छौँ। त्यही भएर क्लिन लिम्चुङबुङ बनाउनको लागि के के गर्नुपर्छ भन्दाखेरि यी सिसाजन्य सफा बनाउनु पर्यो। सिसाजन्य पदार्थहरूले, त्यस्ता पेय पदार्थहरूले मान्छेको स्वास्थ्यमा पनि नकारात्मक असर गर्ने, वातावरणमा पनि असर गर्ने भनेपछि त्यसलाई चाहिँ प्रतिबन्ध गर्नुपर्छ। एकैचोटि प्रतिबन्ध गर्न सकिँदैन होला, तर यसलाई क्रमिक रूपमा जनतालाई बुझाउँदै, पब्लिकलाई बुझाउँदै बुझाउँदै यसलाई न्यूनीकरणतिर चाहिँ लानुपर्छ भनेर चाहिँ कार्यपालिकाको त्यो निर्णय गरिएको छ। अस्ति सूचना पनि जारी गरेको छ सोही अनुसार। त्यसैले नीति तथा कार्यक्रम, सोही अनुसारको कार्यपालिकाको बैठक र त्यही अनुसारको कानुन कार्यविधि पनि बनाउनु जरुरी छ। यो सुरुमा हामीले यसलाई चाहिँ न्यूनीकरण गर्ने भनेर जाँदै गर्दाखेरि हामीले पहिले सम्बद्ध व्यक्तिहरू को को हुनुहुन्छ, यहाँको खुद्रा पसलहरू, यहाँको अन्य व्यवसायहरू सबैजनासँग हामीले एउटा अन्तर्क्रिया गरेका थियौँ, एउटा छलफल गरेका थियौँ। हामी अब यसो गर्न गइरहेका छौँ। यसले भनेको चाहिँ के छ भने लोकल पुँजी पनि पलायन हुने, पब्लिक हेल्थमा पनि नकारात्मक असर गर्ने र हाम्रो नीति तथा कार्यक्रमभन्दा पनि विपरीत हुने, यसलाई प्रतिबन्ध गरेर बरु लोकल दुध, मही अथवा लोकल प्रोडक्सन नै यहाँको चाहिँ हामीले प्रमोट गर्दाखेरि कस्तो हुन्छ होला, तपाईँहरूबाट साथ सहयोग पाइन्छ कि पाइँदैन भनेर पहिले हामीले व्यवसायहरूसँग सल्लाह छलफल गरेर उहाँहरूले धेरैले अधिकांशले सकारात्मक यस भनिसकेपछि अनि लिम्चुङबुङ गाउँपालिका चाहिँ यसरी अगाडि बढ्ने तयारीमा छ अहिले। चुनौती त एकदमै प्रशस्तै छ। सर्वप्रथम त नम्बर एक के छ भने हामीले यो हतारिएर निर्णय गर्नु चाहिँ हुँदैन। हामीले पब्लिकलाई पेलेर अथवा व्यवहारसँग लडेर भिडेर होइन कि उनीहरूको चाहिँ सहकार्यमा, उनीहरूको सहयोग र समन्वयमा हामी यो काम अगाडि गर्न सक्छौँ र हामीले पनि के छ भने पेल्ने नीति होइन। त्यही भएर हामीले उहाँहरूको अनुमति लिएर उहाँहरूसँग सल्लाह छलफल गरेर हामीले यो गरिरहेका छौँ। एउटा चुनौती यो। अर्को कुरा चाहिँ के छ भने अलिकति हामीले चाहिँ समयको चाहिँ कम भयो कि जस्तो पनि लाग्छ। जस्तै अब ठाउँ ठाउँमा हामीले त्यस्ता खालको डेरीहरू, त्यस्ता दुग्ध सङ्कलनहरू त्यस्तै त्यस्ता यदि हामीले यदि बनाइदिनु पाएको भए त अझ हामीलाई सजिलो पनि हुन्थ्यो होला। त्यही भएको कारणले अलिकति हामीलाई समय लाग्न सक्छ, तर त्यतिसम्म चाहिँ यसलाई प्रचार प्रसार गर्दै पनि गरौँ र मानसिक रूपमा पनि तयार गर्दै गरौँ भनेर यो हामीले गरेका छौँ। र अब यसको त अहिले त कानुन त बनिसकेको छैन, लिम्चुङबुङ गाउँपालिकाले कानुन त बनाइसकेको छैन, तर कानुन बनाइसकिसकेपछि पनि यसलाई पारित गरेर लागू गर्नुभन्दा अगाडि एकचोटि चाहिँ फेरि पनि व्यवसायहरूसँग, यहाँको पब्लिकहरूसँग फेरि त्यसरी आम भेला गरेर हामीले यस्तो यस्तो खालको कानुन बनाएको छ, यसमा कसरी संशोधन गर्नुपर्ने र यसलाई कसरी लागू गर्नुपर्ने भन्ने विषयमा एउटा अन्तर्क्रिया चाहिँ गर्नु जरुरी छ। जनप्रतिनिधिहरू मानसिक रूपमा के तयार हुनुपर्छ भने यही कुरालाई बुझाउनु लागि गाउँ गाउँ जति पनि वडा छ सबै वडामा सबै जनप्रतिनिधि चाहिँ जानुपर्छ भनेर चाहिँ उहाँहरूले उहाँ पनि यो हामीबिच एक खालको आपसी सल्लाह सहमति छ। यो त त्यही सुर्तीहरूको चुरोटको तपाईँले खोलमै हेर्नुहुन्छ भने यत्रो यत्रो अक्षर लेखेको हुन्छ क्या, स्वास्थ्यका लागि हानिकारक भनेर। भनेपछि जुन जुन वितरकहरू हुन्छ, जुन जुन कम्पनीहरू हुन्छ, उहाँहरूलाई नै थाहा छ यो चाहिँ स्वास्थ्यका लागि हानिकारक छ भनेर। यो त एडभर्टाइजिङ गरिन्छ, एडभर्टाइजमा यो अरबौँ करोडौँ खर्च गरिन्छ र त्यसले अनि फेरि एउटा लत पनि लागिन्छ, त्यसले मात्रै हो। र जति पनि व्यवसायहरू हुनुहुन्छ आम पब्लिकहरूमा पनि यो कुरामा चाहिँ सहमत हुनुहुन्छ, यो चाहिँ स्वास्थ्यका लागि हानिकारक छ है, यसलाई चाहिँ प्रतिबन्ध गर्नुपर्छ है भनेर भनेको छ। तर यो त एउटा व्यवसाय त हो, यसको विकल्प के? यसको उपयुक्त विकल्प चाहिँ गाउँपालिकाले दिनु पनि जरुरी छ। विकल्प चाहिँ लोकल प्रोडक्सनहरू, दुध, दही, घिउ, मही, लिम्चुङबुङ तरकारीमा लगभग आत्मनिर्भर, यहाँ अध्यक्ष कृषि परियोजनाहरू पनि चलिरहेको छ। लिम्चुङबुङका फलफुलहरू, सुन्तलाहरू यहाँबाट भनेको चाहिँ कतिपय अवस्थामा निर्यात हुन्छ। लोकल रक्सीहरू ब्यान गर्ने होइन ब्रान्ड गर्ने भन्नेमा चाहिँ यहाँको जनप्रतिनिधिहरू कन्भिन्स हुनुहुन्छ। यो त यसको त यति धेरै बहुआयामिक नकारात्मक असर छ के। अब मरिमरि अब करोडौँ खर्च गरेर यहाँनिर बाटो खनिन्छ, त्यो बाटो खनेपछि त्यो बाटोबाट त समृद्धि आउनु पऱ्यो नि, समृद्धि आएको छैन क्या। गाउँको चाहिँ पुँजी, गाउँको सम्पत्ति चाहिँ त्यही बाटोबाट हुँदै उताबाट कोक, फेन्टा, बियर, भोड्का, विस्की त्यही बाटोबाट आउँछ र त्यही बाटो हुँदै यहाँको चाहिँ के छ भने पैसा यहाँ बाहिर जाने गर्छ। एउटै बिहेमा, एउटै भोजमा 1 लाख 1.5 लाख एउटै चाहिँ जान्छ। भनेपछि यति सानो गाउँमा एउटै भोजमा 1 लाख 1.5 लाख जान्छ भने यहाँबाट वर्ष यहाँबाट कति चाहिँ जान्छ होला। अब गाउँ त के छ भने मान्छेहरू गाउँबाट सहर, सहरबाट राजधानी, राजधानीबाट विदेश, यो त एउटा राष्ट्रकै समस्या हो।
अनि त्यसरी पपुलेसन पनि घट्दै जाने र त्यसरी पुँजी पनि पलायन हुँदै जाने हो भने गाउँ त विघटनको सङ्घारमा छ यथार्थमा भन्ने हो भने। त्यही भएर यो विघटनको सङ्घारलाई कसरी रोक्न सकिन्छ भन्ने एउटा यो उपाय पनि हो। यो वास्तवमा एउटा चुनौतीपूर्ण चाहिँ छ। यो जति पनि बियर, भोड्का, गुटखाहरू मान्छेको पब्लिकको हितलाई भन्दा पनि यो त बिजनेस ओरिएन्टेड हो र यो बिजनेस पनि यसरी गरिएको छ कि यो देश मात्रै नभएर विश्वमा नै यो व्यापारीहरूको कब्जामा गएको छ यो। र उनीहरूले गर्दाखेरि पब्लिकको हितलाई ध्यानमा दिएर होइन कि उनीहरूको फाइदालाई, उनीहरूको व्यापारलाई दिएर र कानुनले लिगल्ली नै उनीहरूको व्यापारले पब्लिकलाई क्षति पुऱ्याउँछ भनेर थाहा पाउँदा थाहा पाउँदा पनि उनीहरूले कानुन रूपमा क्षति पुऱ्याएको नि। त्यही भएर सङ्घीय कानुन, प्रदेश कानुनले पनि they are legally right, उहाँहरू चाहिँ लिगल्ली सही हुनुहुन्छ, हामी उहाँहरूलाई लिगल्ली गलत छौँ भनेर भन्दैनौँ। हामी पनि अहिले जति पनि यहाँ जनप्रतिनिधिहरूले निर्णय गर्नुभएको छ, हामीहरू चाहिँ के छ भने पब्लिकको हितले हेर्ने हो भने अझै उहाँहरूभन्दा हामी राइट छौँ। एक प्रकारले भन्नु भन्दा त यो चाहिँ एउटा it will be just kind of fight between legal and moral, यो नैतिकता र यो कानुनको बिचको एउटा यो लडाइँ जस्तो छ क्या यो। त्यही भएर यो लडाइँमा लड्नुमा चाहिँ म आम पब्लिकलाई, आम लिम्चुङवासीलाई के भन्छु भने हामीलाई साथ दिनुहोस्। यो तपाईँहरूकै यो स्वास्थ्यको, तपाईँहरूकै यो हितको निम्ति छ। तपाईँहरूको साथ बिना पक्कै पनि हामी अगाडि बढ्न सक्दैनौँ, लिम्चुङका जनप्रतिनिधिहरू अगाडि बढ्न सक्दैनौँ। तर यदि हामी यसमा सफल भयौँ भने हामीले त्यति बेला पनि हामीले के आशा गरेका छौँ भने यो एउटा स्थानीय तहबाट सुरु भयो, यो एउटा स्थानीय तहबाट यो इस्यु उठ्यो, यो 753वटा स्थानीय तहमा यदि इस्यु उठ्यो भने के हो? पक्कै पनि पुँजीपतिवालाहरू, ती पुँजीवाला मान्छेहरू, धनी मान्छेहरूलाई केही घाटा होला, तर आम नेपाली, आज लिम्चुङवासी हामीले भनेका छौँ भने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्वास्थ्यमा चाहिँ यसले बहुत सकारात्मक असर चाहिँ हुनेवाला छ। त्यही भएको कारणले गर्दाखेरि सम्पूर्ण मानवताको निम्ति भए पनि सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो यो सोच हो र यो अहिले जनप्रतिनिधिको मेरो सोच हो। र यो सोच यदि आम लिम्चुङवासीको सोच भयो भने यो आम देशवासीको सोच बन्नेछ यो।